I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल दिनको सुरुवात भइसकेको छ। अनि म चाहिँ यहाँ के गर्न आएको भन्दा चाहिँ यहाँ अस्ति दाउराको भारी यहीँ राखेको थिएँ, यहीँ कहीँ भएको। अनि फेरि डोरीहरू पनि नफुकाले यहीँ छोड्दो रहेछ। अनि घर अहिले आज पनि वन जाने भनेको, अनि त्यसरी डोरी खोज्न लागेको, डोरी छैन यार। अनि यसो सोचेको त फेरि अस्ति यहीँ छोडेछ क्या हो, कसले पनि नलिएर आएछ क्या भनेर आएको, यहीँ रहेछ। ल त्यही नै हो, अब हामी खानसाना खाएर वनतिर जान्छौँ गरे। अनि आज चाहिँ म अनि फुपू अनि त्यसपछि आन्टी अनि त्यसपछि विपिन हुन्छ होला वन जाने। अस्ति त्यहाँ दाउरा थियो, अब त्यो दाउराहरू हामी आज चाहिँ वनतिर लिएर गएर, ठुलै दाउरा थियो भन्दै गरेर म त देखेको छैन। अब त्यहाँ उमेश विपिनले देखेको त्यो दाउरा चाहिँ अब बनचोरीले काटेर कति भारी पुग्छ होइन। अनि यताउता दाउरा खोजेर अलिकति दाउरा ल्याए जस्तो गर्छु। आज पनि दिनदिनै जान त सकिन्न के अरे, एक दिन एक दिन छुट्याएर कहिलेकाहीँ यसो गएछ भने गएछ है। आज गऱ्यो भने 2 दिन हुन्छ। ल खानसाना खाऊँ, त्यसपछि वनको यात्रा स्टार्ट। ल यात्रा सुरु गर्ने भनेको अहिले ढिलै नै भयो, 10:30 जति भइसक्यो। आन्टी विपिनहरू चाहिँ गइसक्यो अरे, हामी अझ पनि खाना पनि खाएनौँ। अनि अर्को कुरो के भन्नु लाग्यो भने चाहिँ यो हेडफोन चाहिँ मैले हिजो किनेको हेडफोन चाहिँ कहिले पनि नकिन्नु होला, किनकि यो काम छैन। काम त छन त छ कि गीत सुन्नलाई त हुन्छ, तर त्यो भिडियो एडिट गर्नलाई चाहिँ त्यो नकिन्नु होला है, किनभने यसको चाहिँ भिडियो अलिकति ढिलो आउँछ साउन्ड, त्यस्तो छ। त्यही भएर यो चाहिँ कहिले पनि नकिन्नु होला। जस गीत सुन्न चाहिँ प्राइस अनुसार ठिकै हो। फेरि यो चाहिँ है, किन्न मन लाग्छ भने किन्नु, नकिन्नु मन लाग्छ भने नकिन्नु। ल अब मैले भन्ने कारण यति हो। यो साउन्ड अलिक ढिलो आउँछ, गेम खेल्नको लागि कब्बु छ, यति गीत सुन्नलाई मात्रै ठिक छ यो। ल अब हामी खाना खाएर जाने भनेको, आन्टीहरू उसहरू त गइसक्यो अरे। अब हामी खाना खाएर ढुक्क जाने हामी चाहिँ फेरि फुपू र म चाहिँ। अनि यो महिना चाहिँ के कुरा बनाउँदा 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 त्यस्तै त्यस्तै भएछ। यो महिना चाहिँ लोद्दर लाग्छ, लोद्दर पनि लाग्छ र फेरि राम्रो पनि धेरै कुरा राम्रो भइरहेछ। अनि यो हेडफोन चाहिँ फेरि आज बा बनाउनु जान्छन्। आज हिजो म गएँ के अरे बनाउन भनेर गएको, नबनाइकन फिर्ता गरेर नयाँ किनेर लिएर आएँ। आज बाबाले फेरि पठाइदिनु भनेको, के अरे 500-600 लाग्छ। अनि त्यसपछि फेरि 2-3 दिन लाग्छ भनेर मात्र नबनाएको छ, नत्र नयाँ किन्नु थिएन। अब बाबा जान्छन् के अरे, अब बाबाले आज चिनेको साथी छ अरे, त्यहाँ गएर बनाउँछन् भन्यो के अरे। अब बनेछ भने बनेछ, नत्र भयो। तर फेरि राम्रो छ क्या, फेरि यो डेन्जर टिक्छ, काले बाले ल्याइदिनु भएको। यो कति घन्टा टिक्छ भन्दाखेरि पहिला पहिला सुरु सुरुमा आउने बेलामा त एक दिन के अरे एक दुई घन्टा चार्ज गऱ्यो भने मैले याद गर्थेँ कि 9 दिनसम्म धरि मजाले के त्यो डेन्जर डेन्जर चलाउनु थिएन, जस्ट 1 घन्टा आधी घन्टा यस्तै चलायो भने 9 दिनसम्म मजाले टिक्थ्यो, त्यस्तो थियो के अरे। अहिले यसको यहाँभित्रको यो हिजो के बोक्यो भयो क्या, ल आज गएर बनेर आयो भने तपाईँलाई म देखाउने छु। आज यसो बनाएको भ्लग अलिअलि छ्यासा छुसा मात्र बनाउँछु, किनकि अस्ति बनाइसकेको बनाएको भ्लग। आज चाहिँ जस अलिकति सबै कुरा देखाउँदिनँ, अलिअलि यति यति झलक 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 गर्छु। ल अब हामी खाना खाम नगरेकन त्यसपछि फुपू र म जान्छौँ, अरूहरू चाहिँ बन पुगिसक्छ होला हामी हिँड्ने बेलामा चाहिँ। ल 11 बज्न लागिसक्यो,
खोप 11 बजे बजिसक्यो नि, 5 मिनट 2-3 मिनटमा खाइसक्यो 11 बजी।
2-3 मिनट छ। फुपू र म त जाने भनेको के रे, यो पनि थपियो।
एकछिन म कपडा नि फेरि छैन।
लगायत हामी निस्केको,
भोक परेर गएको थियौँ म नाचतिर भुटुक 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 भएको।
बाबु ढुक्क चल्दैन क्या फेरि। होइन छिटो त छिटै पकाउँदै थियो, आज ढिलो गरेको तर
अनि झन् पछि आएर ए बा नानीले चना नहाल्ने भन्नु होइन, मैले भन्थेँ त दाइ तँलाई बन्दा र चना हालेको भनेको त म त बन्दा र के हो जाति भन्ने सुन्थेँ अरे।
डेन्जर बिर्सिन्छ नत्र झन्। भन्नुहोस् होला भन्नुहोस् होला भन्छ। ल तिनजना निस्किसकेका छौँ, फुपू दिदी म। दिदीले यहाँ माडा एक्लै एक्लै खाने भनेर कता कता लुकाएर रहेछ, मैले चोरिदिएँ निकालिदिएँ।
अनि एक्लै खा
तल्ल खालास एक्लै एक्लै तल्लै खालास।
अहिले भरे भारी लिएर आउनुपर्छ यहाँ।
ओ काँडा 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 ए फुपू
उयोलाई यो लाले उता गरौँ न बरु।
यस्तो गरेर यहाँबाट यसरी जान मिल्दैन, मिल्दैन रहेछ है।
यो बाँस त कस्तो हो र
अँ
यहाँ माथिबाट कसरी उफ्रिन्छ र यहाँ
त्यहाँनिर काँडा खा, त्यहाँनिर काँडा खा क्या। यो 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 त यो निकालिदिनु पाए कस्तो होला।
गाली गर्न।
अहिले भरे त निकालिदिएर गरौँ आइज।
भरे यताबाट उताबाट घुमेर आउँला नि त, उतै बाटोबाट।
कता छ? आउने होइन, यति बाटो आउने।
मेरो त यहाँबाट त खुट्टा चल्नै सक्छ, अस्ति त जबरजस्ती निक्लेको।
उयो यहाँ माथिबाट पनि सकिन्छ होला नि त।
म यो काँडा अलिकति मिलाएर आउँछु। ओ लभली माछा बस्यो हिमालय। थाकेको अवस्था, चौतारीमा आइसक्यौँ हामी। दुईवटा बाटो छ, के अरे पहिलाको बाटो चाहिँ यो, नयाँ बाटो चाहिँ यो। अस्ति चाहिँ हामी यो बाटो आएको थियो, आज हामी यो बाटो। हामीलाई चाहिँ तलको बाटो ठिक हुन्छ, नजिक पर्छ। यता माथिबाट चाहिँ अलिक टाढा पर्छ, घुमाउरो घुमाउरो छ। माडा मिठो।
यो हो खास कुरो भनेको।
ल पूजा है यो अगाडि हिँडेर हो। ल त हामीलाई पनि लाइट अलिअलि त, तर हाम्रो चाहिँ घुरेर हेर्नुपर्छ बल्ल देखिन्छ, नत्र देखिन्न हाम्रो त। यो मजामा त लागेको रहेछ मेरो नि यार। ल अब हामी वनभित्र छिर्यौँ अब। ल हामी आइसकेको छौँ अस्तिको ठाउँमा।
ओ यार मोलो
मोलो नखाने हिजो समोसा खाएर उसो टट्टा खायो यार।
मलाई हेर्नु।
त्यहाँ भएको कसले देख्छ त नि, ए कसले टिप्नु सक्छ त नि।
यहाँबाट झरेर जाने हो नि।
कसले खान्छ र मोलो?
कसैले खाँदैनन्।
ल यहाँबाट तल हामी आन्टीहरू यता तलतिर कता कता छन्। ओ आन्टी, ओ यहीँ यहीँ रहेछन्। जाम ल जाम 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 जाम।
दुई भारी पुग्यो।
भारी पुग्न होला आन्टीहरूको त यार। हामी बल्ल आउँदैछौँ।
होइन, म त भारी लिएर त यति पनि हिँड्नु सक्छु।
गुल्टु मुल्टु गुल्टु मुल्टु लोटेर जानु न फुपू तपाईँ।
गुल्टो गुल्टो गुल्टो।
अहिले अनि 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 तैँले
रुखले अडाउँछ।
यसले ओसार्छ क्या। ओ यो निस्केको रहेछ है यस्तो हाँडा नि।
अँ
ए उहाँ माथि मात्र रहेछ अलिकति सुन्नु।
लगाइछ ए लगाइछ। ल हामी वनमा छिरिसकेका छौँ।
आया
अब हामी अब एकछिनमा एकदम बिजी हुनेवाला छौँ।
एकदम बिजीवाला हो, ए बिजी हुनेवाला होइन।
म त तल्लै पुग्नुपर्छ है।
मेरो आँसु झिक्दै अनि नाम्लो नाम्लो हो कि अनि कता जाने यता?
अहिले ओह्रालो जाने बेला त ठिक, अहिले ओह्रालो जाने बेला त ठिकै हुन्छ। अहिले उकालो आउने बेलामा थाकिन्छ मजाले।
कता हो?
यही आमा बाटो साटो केही देखिन्न, रुखले अल्झाउँछ, केले अल्झाउँछ। जाम जाम ल,
होइन, म त तँलाई काटिदिन्छु, म ल्याउँदिनँ कि।
लोट्दिनँ लोट्दिनँ।
आन्टीले ए त्यो अङ्कलले ओसार्छ क्या।
होइन
तपाईँ रित्तै रित्तै जानु नि त घर।
अन्त नि रित्तै जान्छु कि तँलाई किन ढिलो खाना पकाइथिस्, म त रित्तै आएँ भनिदिन्छु।
जान्छ कान्छी।
भन्छ दाइले।
अनि तपाईँले बोक्नु पर्ने यो बाटो त फेरि मलाई पनि झ्याउ हुन्छ नि त, दुईवटा भारी बोक्दा त फेरि।
तिन भारी भन्नु।
यो दिगो त आफूले बोक्छ, यो कति बलियो छ यो।
ऊ यता यता पनि समेत होला क्या, तिम्रो आन्टी भएकै ठाउँमा जाने हो र।
उकाली बाटोले थकाउने, ओह्राली बाटोले लडाउने। द फिरन्ते। ओइ
गएन यता आज हामीसँग जाने भनेर।
ओइ ओइ
अनि के हो त नि, अनि यताबाट ऊ त्यो बजासेतिर झरेर आयो हुन्न र? के यताबाट झर्ने बाटो छैन हौ?
अच्छा ए उता उता ऊ उता जानुभयो उतै।
हामी अलि उतैबाट।
अँ त्यो बाटो माथि निक्लिन्छ है, त्यो नाली उता गएछन्, उता जानुभएको छ, उतै जानुभएको छ क्या। खै दाउरे पाएन के के भन्नुभएको थियो के अरे। ल म तलै गएर भेट्छु है, तल्लै जानु छ अझै, बाटो अलिकति अप्ठ्यारो छ यता। फेरि एक बल्याङ खायो भने फेरि कन्टेन्ट पाइयो भने फेरि झ्याउ हुन्छ, फेरि मलाई कन्टेन्ट चाहिएन। ल मजाले गन्डकीको आवाज कराइरहेछ, आनन्द आइरहेछ। अनि आज त आन्टीहरूले पानी लिएर यहाँ राख्दै रहेछन्। अनि मजाले आज किन किन लास्टै पानी तिर्खा लाग्छ, हिजो राति पनि त्यहाँनिर पानी तिर्खा लाग्थ्यो। अनि यता कस्तो राम्रो भ्यू देखिरहेछ, वाउ नाइस, लभली छ है, लभली छ भ्यू चाहिँ। ल पानी खाऊँ है त। यो गाउँतिरको पानी खाइरह, आफ्नै गाउँको पानी खाएर भने अर्को गाउँको पानी खाँदाखेरि कस्तो खल्लो खल्लो लाग्छ। पोखराको त झन् आमामा झन् आकाश पातालै फरक झन्। घरि त्यो जार गनाउँछ, घरि माटो माटो कस्तो कस्तो गनाउँछ यार आमा। पहिला पोखरा बस्ने बेलामा यस्तो कब्बु के अरे पानी खाइयो कि आमामामा। पछि पछि त बानी बसेर के जस्तो लाग्थेन, सुरु सुरुमा त आमामा कस्तो पो हुन्थ्यो त्यो। पोखरामा गाह्रो छ जिन्दगी। आन्टीहरू कहाँ कहाँ पुगिसक्यो। अँ होइन पानी खानु लाएर हो। बाटो त के हो त नि लास्टै आमामामा थियो, त्यस्तो बाटो आउनुपर्छ यार। ए बाटो हाल्दा त्यस्तो हिँड्नु पर्ने। यही हो बाटो। ल केही छ बाटो भन्नको लागि यो केही छैन नि। अहिले दाउरा बोकेर आउनुपर्छ, केले अल्झाउँछ अल्झाउँछ झन्। अस्ति फर्स्ट दिनमा त यही तुरुक तुरुक पसिना चुहिएछ त्यतिखेर त। अलिक पछि त यो मजाले बाटो खङ्ग्रङ्गै बाटो देखिन्छ। अहिले चाहिँ मान्छेहरू खासै आएन नि त सुरु सुरु भएर के अरे बाटो राम्रोसँग केही पनि देखेको छैन। बाटो हो कि के हो के हो, यस्तोमा हिँड्न पर्छ यार। ल अब उता गएर भेटौँ है। अहिले अब एकछिनमा अब मजाले बिजी भन्छ क्या, अब दाउरा काट्ने बेलामा छ्यास्स आइहाल्नेछु। आजको भ्लग त्यस्तै हो, राम्रो हुनेवाला छैन तर रमाइलो चाहिँ हुनेवाला छ। ल हामी गन्तव्यमा आइसकेका छौँ। यसले धेरै भारी पुऱ्याइसकेको छ। अब हामी एउटा पनि काटेको छैन। र अस्ति बनाउने बेलामा आसी सानो ल्याएर अलिक गाह्रो भएको थियो, आज ठुलो न ठुलो लिएर आएछ फेरि।
यो आँसी देखाउँदैन किनकि यो आँसी देखायो भने फेरि यो भिडियो पनि के अरे डिलिट गर्दै फेरि 7 दिन 8 दिन कति दिन भिडियो नहाल्ने गरिदिन्छ। यसले त कति उस हान्यो होला यार, मार हानेको होला यसले त, बोका पनि मजाले छिनाल्छ यो आँसीले त। पहिला पानी फाल्न लाग्छ त्यसले उहाँ माथिबाट, ल फाल त फाल, त्यहाँबाट फाल्न है। आयो आयो, ओइ यहीँ आयो। फुपू आन त, कहाँ उहाँ माथि जान्छ नि पानी लिन पनि। ओए हामी यताबाट जान्छ भन्दै आन्टीलाई। ल ल ल, हाम्रो नि अब एकछिनमा भारी पुग्छ र हामी पनि हेरिहाल्ने हो। होइन कतिवटा काँडा भनेको। आज त्यो मोबाइल स्ट्यान्ड न आज मोबाइल अडाउने स्ट्यान्ड नल्याएर झ्याउ भएछ, बाहिर निकालेर राखेको थिएँ, ल्याउनै बिर्सेँ रहेछ। अब दिदी तल के अरे हामी माथिबाट तल तल झर्दै आएको अघिदेखि भयो के अरे। अब यहाँबाट के अरे माथि जान झ्याउ हुन्छ भनेर हामी यताबाट तल तलै यता रोड छ दिप्राङ जाने रोड, त्यहाँबाट निक्लेर जाने भनेको दिदी बाटो खोज्नु गएछ। फुपू र म चाहिँ यहाँ छु, फुपूले दिन्छ धेरै काट्नुपर्छ। अब यो दाउराहरू सबै दाउरा मैले यहाँ तल फाल्छु, त्यसपछि हामी त्यता भारी हाल्छु। त्यसपछि लगायत बटुवा हँ ल सबै दाउरा ल्याएको उता मैले काटेको दाउरा यति देखा त्यहाँ ल्याउँ बाँकी छ त्यो त ल्याएन नत्र सबै दाउरा यहाँ।
माथिको दाउरा नि, माथिको दाउरा अरू सब यहीँ ल्याएको हो।
अँ बटुवाले बाटै पाएन,
म त्यत्रो हिँडेर नि बाटै पाएन झर्दा।
बाटै पाएन रे।
मैले आज दाउरै काटेँ होइन नि,
अब यही माथि आमामामा कसरी कताबाट पुग्ने हो, टेन्सन पो छ त यता आमामा।
उ त्यहाँसम्म कसरी पुग्ने भन्ने पिर मलाई।
त्यही त नि, ऊ झर्ने बेला कस्तो डढा डढा झरेको म त यार। अब चढ्ने बेला कसरी जाने? यताबाट छ होला, यताबाट खोज् त, यताबाट छ होला भएन।
थाकिसकेँ, म थाकिसकेँ, यो पुग्ने जस्तो।
हँ यता भन्छ उतै पुगिसकेको भनेपछि
अँ वहीँ पुगेर आएको कि त्यो त्यहाँ।
त्यो ठुलो ढुङ्गा हुने ठाउँमा गएर आयो।
अँ त्यो ठुलो ढुङ्गामा पुगेर आएको, अनि त्यहाँ गएर बाटो टुङ्गियो गएर फर्केर आएँ।
ठिकै छ, म खोज्दा यता अब यता अब गयो यताबाट सजिलो होला, नत्र यताबाट त आमामा त्यस्तो फेरि कसरी जाने हो,
त्यो ठुलो
गाह्रो छ जान माथि।
आगे जाने यसलाई भारी धकाल्न बोलाएको र कहाँ सुन्छ र यसले नि फेरि।
यो म उहाँ आउने है, ए यहाँ भारी अब उस गर्दै थियो अनि
कल पापाउँदै उठेँ म फेरि।
यहाँको दाउरा पनि नलैछ।
मुन्टो बाङ्गिँदै उठेको म।
फुपूले लिएर आउँदैछ।
हजुर
मेरो कति ठुलो हात
काटेछ
चरत्तै।
कहाँ?
हात काटेछ कि चेप्देछ?
अब हामी यो दोधारमा परिसकेको छौँ कि अब यताबाट जाने कि यताबाट जाने के, बाटो जताबाट गए पनि लास्टै अप्ठ्यारो छ बाटो।
ए यस्तो काँडाले कति चेप्देछ चेप्देछ।
अब साथीहरू
यसले भारी पुऱ्याएर आयो बाटोमा, अब हामीले कसरी पुऱ्याउने हो? बुढो मान्छेले भारी पुऱ्याएर आइसक्यो, सोद्धै बिजोग लाएर आएको छ यार।
यहाँनिर झन् लास्टै रहेछ।
अब फुपू हिँड्दै जाँदा त सकिन्न, यो भारी बोकेर कसरी जाने अब?
म त ऊ माथि बाटोसम्म मेरो हात च्यात्यो है।
झट्ट तान्नु नि झट्ट,
के अरे कस्तो खानाले च्यातेको?
त्यो मेरो हात हेर न त, मेरो हात यहाँ त माटो भरिएर
ए
सामान्य है।
उयो यस्तो यस्तो खानाले च्यातेको
कब रगत आएको होइन,
इ मेरो नि
हो?
यस्तो उल्टोले
यता यता च्यात्यो।
अँ के हो यो? के उल्टो
यो उल्टोले यस्तो गरेर पसेर यस्तरी माथि तानिदिएको, यहाँबाट तान्दै लगेको के ए
काँडाको नाम उल्टो हो।
उल्टो हुन्छ कि एउटा खाना?
यी यहाँ हेर्दै हेर्नुहोस्, यी
ए
ल
यसको मुख उल्टो फर्केको हुन्छ उल्टो।
जरातिर हुन्छ कि?
यहाँ हेर्न, यहाँ फोका उठेर नि फुटेछ।
ल
यसको नाम उल्टो काँडा, उल्टो काँडा, उल्टो काँडा।
म त आज दाउरै काटिनँ मैले।
हजुर
गरी खानेहरूको त त्यस्तो बन्दोबस्त हुन्छ हेर्न, भातमा नि हेर्न हाम्रो हात्ती।
यसले काम गर्ने बेला त पन्जा त लाउनै पर्ने रे उसलाई त,
एनी
तर यो मान्छे यो तर यसले यो चाहिँ मान्छे अनुसारको भारी नहाल्दो रहेछ
यस्तो पन्जा
कसरी
तपाईँले अरे भारी।
होइन के,
मान्छेले यहाँ कसरी हाल्यो यो डोरी कसैको?
गाजिराङ गुजुरुङ पारेर हाल्दो रहेछ कि यसले भारी।
अस्ति मैले फर्स्ट टाइम बोकेको भारी त्यो भएर त भनिरहेको थिएँ नि, फर्स्ट टाइम हालेको भनेर।
तर आज मैले डेन्जर धेरै दाउरा काटेँ नि विपिन,
मैले दाउरै काटिनँ के,
सब फुपूले क्या,
यसले पनि काटेको होइन, यसलाई पनि थुतेर ल्याउँदै यहाँ ल्याएर ल यो ठुल्के है भन्दै
मैले नि मैले गरेको भनेको त माथि एउटा
यसले यत्रो यत्रो उस गरे गेन गरे।
मैले
अँ ए जे पाइ
मैले त ऊ यहाँबाट थुतेर ल्याएर यसलाई के टुक्राइ भनेर दिएको, आज मैले काटेको थिएन।
यत्रो यत्रो दाउरा गेन गर्छ यसले।
ल फक्कमा मलाई लगाइदियो क्या फक्कमा फुपूले त कोही कोही त मैले त कति छोटो छोटो
मान्छे अनुसारको हुन्छ नि त।
यो बिपिन हेर्ला कहाँ सार्ने हो यो बारेमा।
बनाइदिएको थिएँ।
आज त तँलाई त सबै खोजेर ठुन्काउनु दिन्थ्यो भयो।
कहाँ सार्ने त नि भारी नि यस्तो ठाउँमा हालेछौ।
बिजोग छ माथि कसरी पुग्ने भन्ने यार।
सही यहाँ माथि हाल्नु पर्ने हो क्या, यहाँ माथि सजिलो नि थियो।
फेरि अर्को भारी
अँ सजिलोको योले हो क्या, तल तलैबाट जाने भनेर।
अहिले कता राख्ने अनि म बाटो त्यत्रो बाटो खोज्नु।
यो बटुवाले बाटै नपाएको हो क्या अरूभन्दा नि। हो कहाँ कहाँ कुन कुन गएर आएको
के सामान्य भनेपछि हेर अमित, मेरो त यहाँ त माटो भरिरहेछ नि त।
के हुन्न ल अब त्यति ल।
हेर तँलाई मेरो ए के अरे मेरो फुपू बुढी भएको हात जति डुला पारिदियो भन्नु छैन गरे।
यो हाम्रो नि
ओ बेबी लाने यो सर, म अर्कै भारी हाल्छु।
यी हेर यस्तो गरिदियो क्या,
कहाँ लानु त नि भन्ने।
म त्यो
ए फुपूको
हेर्न यस्तो माटो पोसालिदियो यी।
बल्ल खायो ए साथीहरू।
बल खाएर
ए यो
हामीले त के भन्ने त फेरि, हामीले के भन्ने?
तैँले त नभन्न, तैँले भन्छस् कि भनेर हामीले अगाडि भनिदियो क्या।
ल ल ल ठिकै छ ल। ल अब माथि जाने कसरी भन्ने त्यो सोध्नुपर्छ अब दिमागमा।
अघि यो काट्ने बेलामा त मर्ने दुखेको
कहाँ गयो होला नि मेरो पछि पछि आउने मान्छे?
आन्टी
मैले त
कहाँ गयो नि भुल्ने हो के अरे?
आन्टी आन्टी
यो दाउराको भारी त मैले बोक्नुपर्छ।
अहिले भर्खर यहाँसम्म अब सुनेको थिएँ मैले। ल दर्शकवृन्द, मेरो आजको भारी यस्तो छ। अनि दुईजना के अरे फुपू र दिदीको भारी चाहिँ दिदी के अरे आन्टी र बिबिनले लिएर गइदिइसकेको छ माथि। अब मेरो टर्न।
रितै हिँड्नु नसकेर भन्न
आन्टीले तेरो होइन अरे, आन्टीले त तेरो लगाएको हो क्या।
तेरो लगाएको क्या
ए कसको भारी हो त यो फेरि?
यो मेरो हो।
दिदीको भारी।
बोक्नु त मैले पर्छ नि त।
यहाँ काँडा नानी
ल माथि पुगेर आमा है, अब सिधै आमा कसरी पुग्ने हो, ठ्याट टेन्सन पो छ त।
आमा ठोक्नु पऱ्यो
माथि कसरी पुग्ने भन्ने कुरो हो क्या अब यहाँ।
माथि कसरी पुग्ने नि
अब बिस्तारै बिस्तारै गरेर माथि बाटोमा गएर बल्ल आउँछ हामी।
र यो होला नि, हामी आफै जान्छ कि नि।
नमस्कार नमस्कार।
कहाँ गयो आसी ओइ
ल आइपुग्यो। आमामा गाह्रो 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 लाट्टे।
गाह्रो गाह्रो
हेत बल्ल बल्ल आइपुग्यो। आमा त्यो पहिला त नाम्लो लामो भएर हो क्या, झन् गरै नपाएको। यताबाट आउँदैछ फेरि अर्को दर्शकवृन्द। दमदार जस्तो त्यही बाबु। ओहो नि बराइ नाचेर मात्रै हुन्न है। अब यो वनमा फर्केर पनि आइन्न,
यो त
आए पनि त्यत्रो तल चाहिँ नजाने।
बा तल रोडबाट माथि आउने भनेको कुरा यहाँ छ त, यहाँ राख्ने हुन्छ नानी।
अब मेन त यो बटुवाले गर्दा हो कि दुःख पाएको आज।
तेरो खुट्टा राखेको त ओह्रालो छ, तेरो खुट्टै राखेको अँ
ल बेबिन चाहिँ अघि नै गइसकेको रहेछ। अब हामी पनि अब एकछिन बसेर गइहाल्छौँ। यहाँ पानी आउँछ तर यहाँ फोहोर छ फेरि त्यो पानी।
ओके
लोभी
को लोभी
होइन, मेरो भारी यो हो। किन अघि त मेरो भारी त उत्र उत्र छ त नि।
उहाँ त यता भए त म यहाँ रहन्छु। तैँले यो बोक्न त म त तँलाई नि दुःख दुःख।
आनन्द आएको यहाँको त लभली।
पानी पाउने नि हुन्थ्यो नि, पानी नपाउने।
ऊ त्यहाँ तर फोहोर आउँछ क्या ऊ त्यहाँ।